स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। एन्ड सो सरी, हिजो चाहिँ मैले भिडियो पोस्ट गर्न पाएन, सकेन, किनकि मेरोमा अपडेट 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 भनेर मेरो फोन लास्ट बिग्रिसकेको थियो नि त, त्यही भएर सो सरी। आज चाहिँ पानी परेर होइन, हाम्रो तोरीको हालत, राति पानी परेको, हामी राति नउठेर यस्तो भयो। अब तोरी त यतै नै उम्रिन्छ होला, सुकाएको त सुक्या सुकी भयो, पुरै पानी जम्मा भएर फाट्दिनँ होला। अब के गर्नु हो यसलाई, छ्या यस्तो भयो। हिजो चुटेको भए हुने रहेछ, सुकिसकेको थियो। हामी अल्छी गरेर, कति अल्छी छ हामी, हे भगवान्। अब के गर्नु यो तोरीलाई, यस्तो भयो। अझै पानी पर्छ, भित्र राख्ने हो क्या, मम्मीले गाली गर्नुहुन्छ, रातिको तिमीहरूलाई कति उठाएको उठेनौ भन्दै हुनुहुन्थ्यो। मलाई त थाहा हुँदैन नि त फेरि, माथि मम्मीहरू माथि सुत्नुहुन्छ, म तल सुत्छु, अनि कति उठाउनु भयो के थाहा मलाई। अनि एक त म नि उठेर सारेको भए हुँदैछ। फेरि हिजो बाबुलाई अलि सन्चो नभएर रातभरि सुत्नु नै दिएको थिएन। अनि बल्ल बल्ल चुल्हा त भित्र बल्ल बल्ल लगेर गएको, उठ्नै नदिने कि रोको रोइ गरेर। प्याजलाई लसुनलाई त राम्रो भयो पानी परेर, मसुराहरूलाई। हिजो नानी आएको थियो नि त, अनि कस्तो गिल्टी फिल कस्तो कस्तो बनाएर गयो कि त्यसले मलाई चाहिँ, त्यसले को कुराहरू सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो कि, I mean कस्तो रुन मन लागेको थियो है, तर रोएन, स्ट्रङ त हुनु पऱ्यो नि त। अनि अब तिनीहरू पहिला त्यही बसेको भए हुन्थ्यो नि त, बसेनन्। अनि अहिले चाहिँ मामाले पुरै डराउन दिनुहुन्छ अरे के। अब अरूलाई कतिलाई विश्वास लाग्न सक्छ, कतिलाई नलाग्न सक्छ है त्यो कुरा, तर मलाई चाहिँ विश्वास लाग्छ कि यस्तो यस्तो कुराहरूमा धेरै नलागे पनि हल्का फुल्का चाहिँ विश्वास लाग्छ, किनकि मैले हल्का फुल्का भोगेको छु नि त, अनि विश्वास त लागिहाल्छ है। अनि पुरा गेट खोलेको जस्तो आवाज सुने त्यस्तो त्यस्तो। अनि गाउँको मान्छेहरूले पनि पुरै भन्छ अरे कि कि त घर बाँधिदियो, मतलब त्यो सुरले के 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 गरेर भन्छ नि, त्यो पैयाको दाउरा के पैयाको त्यो सानो सानो टुक्राले त्यस्तोले घर बाँधिदियो, अनि नत्र भए यहाँ हामी बस्न सक्दैनौँ, यस्तो त्यस्तो गाउँको मान्छे नै बस्न नसक्ने भइसक्यौँ, यस्तो त्यस्तो भन्नुहुन्थ्यो कि। अनि भाइ चाहिँ कति एक महिना कम्प्लिट बस्छु अनि भनेर चाहिँ बसेको, बिचरालाई राम्रोसँग एक हप्ता 15 दिन पनि बस्नु नदिने गरी के, मतलब मामाले त्यस्तै गर्ने रे, अनि त्यो गाउँको मान्छेहरूले त्यस्तै गरेर के, अनि त्यही भएर चाहिँ भाइ चाहिँ त्यहाँदेखि छोडेर गइसकेछ। अनि गएपछि चाहिँ अहिले चाहिँ त्यो त्यस्तो कुराहरू चाहिँ भन्छ कि म बस्छु जसरी भए पनि, अनि 1-2 महिना बस्छु पढ्छु भन्छु। अनि मम्मीहरू सबै गयो भने त म त ढोका थुनेर गेट बन्द गरेर एक्लै बस्छु भन्छु। ग्यास फेरि छैन त्यहाँ, यहाँ गाउँमा त्यही पनि म त्यही बस्छु भन्छु जबरजस्ती कि, यस्तो छ जिन्दगी। मैले चाहिँ दाउरा बनाइसकेँ, मेरो भारी मैले आफै पारेको, त्यो बोकेर लग्नुपर्छ। चार बज्न पनि लागिसक्यो, खाना बनाउनु पर्छ नि त। मैले यही रुखको र त्यो रुखकोमा दाउरा मात्रै लगेँ, अघि एक खेप लगेको, अहिले एक खेप लगेको। अनि यस्तो के भन्छ अरे, त्यसले भनेको कि एकलौता बहिनी हो म, उसको दिदी भने पनि सब थोक म उसको म मात्रै हो, अनि उसको कोही छैन अब। अनि म बिहे गरेँ भने पनि मेरो माइत, मेरो घर चाहिँ तेरो माइत आएछ, अनि यस्तो त्यस्तो भने यस्तो इमोसन इमोसन कुराहरू गर्छ कि, यस्तो सानो सानो कुराहरूले मन दुखाइदिन्छ नि उसले। अनि के भन्छ, मैले अब हिजो बाबुको खुट्टा पोलेको थिएँ नि त, अनि देखावटी माया हो या भित्री मनले माया गर्छ ऊ त त्योलाई थाहा होला है, त्यो मलाई थाहा भएन। तर मलाई जहाँसम्म लाग्छ उसले निस्वार्थ माया गर्छ जस्तो लाग्छ कि मलाई, किनकि बाबुको खुट्टा पोलेको उसलाई थाहा थिएन नि त, मैले भनेको पनि थिएन। अनि झ्याप्प उसले देखेँ कि बाबुको खुट्टा, अनि के भएको यो भने पोलेको भने, तैँले ढङ्ग होइन भनेर मलाई लट्ठीले 7 पटक हानेको कि। त्यो लट्ठीले त्यसै गरी त होइन, तर सुस्तरी पनि होइन कि, ठिक्कको गरेर चाहिँ 7 पटक हाने कि त्यसले मलाई। अनि उसले काखमा लिएर चाहिँ कसले गराएको हो भनेको त उसले भन्छ मम्माले भनेर चाहिँ मलाई सिकाउँछ कि मैले पोलिदिएको जसरी। अनि त्यति धेरै माया लाग्छ भने लगेर जा, लैजा भनेको। म फेरि जसलाई पनि त्यही भन्छु कि जसले बढी माया देखाउँछ नि उसलाई लैजाऊ भन्छु। अनि के भन्छ, मैले नलगाउँला त, लगेर जाने हो, लग्ने हो मैले यसलाई, अलि ठुलो हुन त दे, म यहाँ यसलाई बसाल्दिनँ, राम्रो शिक्षा दिन्छु म यसलाई, अनि राम्रोसँग बसाल्छु, राम्रो शिक्षा दिनुपर्छ। मैले माया गरेको बच्चा भनेको यो हो, अरूको खासै त्यस्तो लाग्दैन, अरू दिदीबहिनीको लाग्दैन, यस्तो त्यस्तो भन्छ कि इमोसन इमोसन कुराहरू गर्छ कि उसलाई। अनि यस्तो मन दुख्छ नि पुरै के, सब थोक भनेको तेरो मै हो भन्दाखेरि चाहिँ मन दुख्दो रहेछ कि। मामाले पनि भन्नुहुन्थ्यो नि त, तेरो जाने ठाउँ कहाँ खा र, मै हो, म बाँचुन्जेल आइज बस खा, दुःख मेट, उहाँ गाह्रो भयो भने यहाँ बस भनेर यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो कि। अनि अब त्यो भन्ने मान्छे नै हुनुहुन्न, अनि आफ्नो मान्छेले कसैले नराम्रो भन्यो भने चाहिँ एकदम मन दुख्दो रहेछ क्या। अनि बाँचुन्जेल कति धेरै माया गर्थ्यो नि त सबले। अब त्यही छिमेकीलाई केही मिठो चोखो पाक्यो भने उनीहरूलाई नदिँदासम्म, उनीहरूले त्यहाँलाई नदिँदासम्म कस्तो हुन्थ्यो। अब यस्तो मरेपछि चाहिँ डर त्रास यति हर्ट लाग्छ नि मलाई, यति सानो सानो कुराले मन दुख्छ नि मेरो, यति नराम्रो फिल भयो नि मलाई त्यो कुरा सुनेर, कुरै छाडिदियो कि, यस्तो मन दुख्यो कि मेरो। अब सब थोक त्यहाँ नै हुनुहुन्थ्यो नि त मेरो लागि। स्ट्रङ हुनुपर्छ, स्याड होइन। म दाउरा बोकेर जान्छु अब।
यस्तो कुरा हुन्छ नि।
हामी ब्रोइलर लिएर चाहिँ लगेर जाने भनेको कति खोजेको हामीले, हे भगवान्।
बिरामी भए मान्छेको भिडियो नबनाउनु, म हेर्नु नि फेरि।
हेर्नु न त्यहाँहरूले मेरो भिडियो।
म हेर्नु कहिले कहिले।
झुक्केर हेर्नुहुन्छ होला।
कहाँ हेर्नु न, सधैँ क्यामेरा सबभन्दा त भिडियो राखेर भात खान्छ उहाँ।
यस्तो बनाउन लाग्छ। 4 केजीको ब्रोइलर। ए, बिरामी भएको मान्छे खानु पर्यो त, तागत हुन्छ, पोसिलो चिज खानु पर्यो त नानी।
5 किलो छ त, मैले ठ्याक्कै भन्छु तपाईँलाई। ओए, चुप लाग।
ओके गाइस, हामी चाहिँ आज लगेर काटेर पिस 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 पारेर सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next video.